नमस्कार, हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा फेरि पनि म गौतम सागर राई तपाईहरुसँग दुःख सुखको कुरा गर्न उपस्थित भएको छु। आजको बसाइमा हामीले विशेष गरेर संगीतमय सांगीतिक कुराहरू, संगीतसँगै रहेर सांगीतिक कुराहरू गर्नेछौँ र विगत 40 वर्ष लामो रेडियो नेपालदेखि गीत गाउँदै गाउँदै यति बेलासम्म नेपाली सांगीतिक क्षेत्रमा नै केही गरिरहनुभएका, नेपाली सङ्गीत क्षेत्रमा नै रहेर एक प्रकारको चाहिँ नेपाली सङ्गीतको उत्थान, नेपाली सङ्गीतको एउटा शिखर मेरो साथमा हुनुहुन्छ वरिष्ठ गायक तथा सङ्गीतकार जितेन राई यो बसाइमा, र उहाँसँगको कुराकानी तपाईँहरूसँग जोड्दैछु यति बेला र उहाँलाई यति बेला कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। जितेन दाई, तपाईँलाई हार्दिक स्वागत छ यो हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज न्युजको फेसबुक लाइभ पेजमा।
हस्, धन्यवाद भाइ।
दाई आराम हुनुहुन्छ? यति बेला तपाईँ काठमाडौँमा हुनुहुन्छ र म चाहिँ अमेरिकाबाट। प्रविधिले हामीले यति नजिक यसरी जोडेको छ कि कसरी यति बेला लकडाउन, विशेष गरेर कोरोना भाइरसले यति बेला विश्वभरि नै एक प्रकारको असहज तपाईँ हाम्रो दैनिकी अप्ठ्यारो सबैको हाम्रो बनाएको छ।
हजुर,
कसरी यति बेला तपाईँले दिनहरू व्यतीत गरिरहनु भएको छ, कसरी बसिरहनु भएको छ, अलिकति हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराइदिनु।
तपाईँले भने जस्तै यो कोरोना भाइरसको सङ्क्रमण त विश्वभरि हो। म अहिले काठमाडौँमा छु। स्वाभाविक रूपले यसले सबैलाई समस्याको चेपारोमा हामी छौँ, समस्याले चेपेको छ। तर पनि अब लकडाउनको अवधिभरि म आफै लकडाउनभित्रै नै बसेको छु। सामान्यतया हामी जस्तो सर्वसाधारण मान्छेहरूलाई लकडाउनले प्रभाव पार्दो रहेछ कुनै पनि काममा, हाम्रो दैनिक जीवनमा पनि सबै कुरोहरूमा प्रभाव त पार्ने रहेछ। तर पनि त्यो प्रभावलाई जसरी हुन्छ सहज रूपमा स्वीकार गरेर बस्नुको विकल्प नरहेको हुनाले स्वाभाविक रूपमा मान्छु, मैले चाहिँ त्यसरी मानेको छु।
हजुर, यति बेला सामान्य रूपले नै तपाईँले पनि केही सिर्जनाहरू गर्दै आफ्ना दैनिकीहरू चाहिँ बिताइरहनु भएको छ, होइन दाइ?
म सिर्जनामा पनि छु अनि खास गरिकन म अब सांस्कृतिक अभियानको एउटा अग्रज भएको नाताले म बिनायो पनि बनाउने, बिनायो मुर्चुङ्गाको खोलहरू बनाउँदै मेरो यो लकडाउनभरि अवधिमा त्यतातिर पनि म लागिरहेको छु। त्यतातिर मेरो कामहरू देखिन्छ।
तपाईँ त विगत लामो समयदेखि अर्थात् 40 वर्षभन्दा धेरै भइसक्यो नेपाली गीत सङ्गीतमा नै रहेर आफै गाउनुहुन्छ, लेख्नुहुन्छ, अझ आफै सङ्गीत पनि भर्नुहुन्छ, सांस्कृतिक हिसाबले पनि एउटा किराँतीहरूको पहिचान सम्बन्धीको धेरै गीतहरू पनि बनाउनु भएको छ, होइन?
हजुर
यति लामो समय सङ्गीतमा टिकिरहनु र सङ्गीतमा अब कति मान्छेहरू त आउने र जाने यस्तो छन्, सङ्गीतको एउटा त्यो हाम्रो घर, हाम्रो साङ्गीतिक क्षेत्रको एउटा हाम्रो खुट्किलाहरू त्यस्ता छन्।
हजुर।
तपाईँ यति लामो समयसम्म सङ्गीतमा नै रहिरहनुको या यति लामो समय सङ्गीतमै त्याग गरिरहनु, कसरी तपाईँ टिकिरहनु भएको छ, कसरी तपाईँ रहिरहनु भयो?
म स्वाभाविक टिकिरहेको छु। मलाई कसैले सङ्गीतमा जबरजस्ती तानेर लगाएको होइन, म स्वेच्छाले, मेरो शैक्षिक इच्छाले लागेको हुनाले मैले अर्को कुरोहरू गरिनँ पनि। जीवनयापनको सन्दर्भमा अरू थुप्रै विषयहरू होला, तर गीत सङ्गीतबाट मेरो जीवन चलेको त छ भन्दिनँ म, त्यो छैन पनि। सामान्य र जीवन गीत सङ्गीतबाट मैले चाहिँ खास गरिकन गीत सङ्गीत कलाको लागि कला मात्र होइन, कला कलाको लागि मात्र होइन, कलामा चेतना हुन्छ, कलामा शिक्षा हुन्छ, कलामा चाहिँ उन्नति र प्रगतिको कथा हुन्छ, इतिहास हुन्छ, वर्तमान हुन्छ र भविष्य पनि परिकल्पना गरिएको हुन्छ भन्ने उद्देश्यका साथ खालि म चाहिँ कलालाई कलाको रूपमा मात्रै होइन, कला चाहिँ समाज परिवर्तनको लागि, समाजलाई सुसंस्कृत बनाउनका लागि पनि कला हो भन्ने सोच विचार गरेर म चाहिँ आफ्नो क्रिएसनहरू, आफ्नो सिर्जनाहरू गरिरहेको छु। स्वाभाविक रूपमा म स्कुली जीवनदेखि लागेको मान्छे हो होइन। र अहिले रेडियो नेपालमा काम गरेको पनि मैले काम गरेँ 10-12 वर्ष, म्युजिक डाइरेक्टर भएर काम गरेँ, त्यसपछि छोडेँ। मतलब अब 39-40 सालदेखि गीत गाउँदै 38 39 40 सालदेखि गीत गाउँदै आएको छु। कति हो त्यस्तै भयो होला, झन्डै 40 वर्ष, 40 वर्ष जति झन्डै हुन लाग्यो होला। र त्योभन्दा अगाडि त म अब विभिन्न स्कुली जीवनहरूमा, कलेजको जीवनहरूमा, धरानतिर म स्कुल धरानमा विभिन्न साङ्गीतिक प्रशिक्षक भएर पनि म काम गरेँ। त्यहाँ पनि मैले रेडियो बिएफबिएसमा पनि रेकर्डहरू हामी गर्थ्यौँ। त्यतिखेर त अहिले रेडियो नेपालको जस्तो सुविधाहरू थिएन। त्यो जमानाले गर्दाखेरि धेरै लामो सङ्गीतको आरोह अवरोह खेपेको छु।
अलिकति तपाईँको स्ट्रगल या सुरुवाततिर मलाई जान मन लाग्यो। तपाईँ पाँचथर जिल्लाको एउटा गाउँमा जन्मिनु भएको, त्यहाँबाट कसरी तपाईँ पाँचथरबाट काठमाडौँ आउनुभयो र रेडियो नेपालको ढोकासम्म, रेडियो नेपालभित्र पसेर कसरी गीत गाउनुभयो, अलिकति त्यो विषयमा छोटकरीमा तपाईँको स्मरण कोट्याइदिनुहोस् न हामीलाई।
हजुर, यो बडो लामो छ, तर पनि छोटकरीमा मात्रै भन्दा नपुग्न पनि सक्छ। खास गरिकन मेरो जन्म पाँचथरको च्याङथापु अथवा फलैचा, त्यतिखेर तत्कालीन फलैचा गाउँ पञ्चायत थियो, गाविस पछिबाट, अहिले त याङ अरब भएको छ। मेरो जन्म त्यहाँ भएको हो। मेरो पुर्ख्यौली थाथरो चाहिँ खोटाङको जाल्पा हो। र त्यहाँ जन्मिसकेपछि जीवनको थुप्रै त्यतिखेर रेडियोबाट गीतहरू मात्रै सुन्थ्यौँ हामी। अनि सङ्गीतको कुनै पनि साजबाजहरू हामीसँग उपलब्ध थिएन। अनि सङ्गीतको, आधुनिक सङ्गीतको कुनै पनि स्रोत साधनहरू हामीसँग थिएन। खालि गाउँले जनजीवनमा जे उपलब्ध छ त्यही मादल, बाँसुरी, मुर्चुङ्गा, पिनायो, यलम्बर बाजा, छरी बाजा, यस्तै पात, सुशीला, यस्तै गीतहरूबाट हामी हुर्क्यौँ। त्यसपछि म झापा झरेँ। मेरो पापा आमाले झापा झार्नुभयो। त्यो झापा झार्नुको पनि लामो कथा छ है। एक छाक चाहिँ पेटभरि धानको भात खानको लागि पहाडबाट मलाई म सानैमा 27 सालमा झरेको है, ढाकरै बोकेर झरेको भनौँ न। अनि त्यसपछि म झापामा रहेँ। झापामा विभिन्न साङ्गीतिक सांस्कृतिक संस्थाहरूतिर पनि आबद्ध भएँ। त्यतिखेर गाउँले जनजीवनमा क्लबहरू हुन्थ्यो, सांस्कृतिक क्लबहरू। क्लबबाट गीत सङ्गीतहरू हामी प्रस्तुत गर्थ्यौँ साथीभाइ मिलेर। त्यसपछि स्कुलतिर पढ्दाखेरि म स्कुलमा पनि एउटा सङ्गीतको चाहिँ एउटा अग्रज भएँ, म सङ्गीतको अगुवा भएँ, साथीहरूले अगुवाई गरेँ। त्यतिखेर हाम्रो पालामा गिटार देखिँदैन थियो, गिटार थिएन। भर्खर भर्खर गिटार हामी बजाउन हामीले सिक्थ्यौँ, मैले सिकेको थिएँ र अरूलाई पनि सिकाउँथेँ। त्यस्तै स्कुलले जब त्यसरी बित्यो। त्यसपछि म एसएलसी पास गरिसकेपछि म धरान आएँ। धरान महेन्द्र क्याम्पस पढ्न आएँ। महेन्द्र क्याम्पस पढिसकेपछि अलिक ठाउँ त ठुलो भयो, तर त्यहाँ पनि त्यही त हो नि, सङ्गीतको त्यति ठुलो माहौल त्यो थिएन। अनि सङ्गीतको विभिन्न साजबाजहरूसँग अलिकति त्यो गाउँले जीवनमा अलिकति प्रष्ट हुने मौकाहरू मिल्यो। त्यसपछि म ब्लाइन्ड स्कुल, जो अहिले अन्धा स्कुल पनि भनिन्छ, पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा पनि मैले म्युजिक प्रशिक्षक भएँ, म्युजिक टिचर भएर काम गरेँ। त्यसपछिबाट त्यसमा त्यो म काठमाडौँ आउनुको लामो याद, लामो कथा छ, सकिन्न। अनि काठमाडौँ के अरे 38 सालतिर आउने जाने, 38-39 सालतिर म काठमाडौँ आउने जाने गर्थेँ। नियमित रूपले आएको होइन, बसेको होइन। रेडियो नेपालमा भोइस टेस्ट दिनको लागि त्यतिखेर विभिन्न सामान्य कार्यक्रमहरूमा भोइस टेस्ट नगरिकन चौतारीतिर अथवा फुलबारीतिर यस्तै चाहिँ मात्रै गाउनु पाइन्थ्यो। अनि त्यो गाउने क्रममा चाहिँ म रेडियो नेपालमा प्रवेश गरेको हो। अनि त्यसपछि म स्थायी रूपमा अनि गाउन थालेँ। कति 42 43 सालदेखि चाहिँ गाउन थालेँ। गाउँदाखेरि अहिलेसम्म मेरो सङ्गीतको यात्रा चलिरहेको छ एवं रूपले। त्यसपछि म रेडियो नेपालमा अलिक जागिरे पनि भएँ। म 12-13 वर्ष म्युजिक डाइरेक्टर भएर पनि काम गरेँ, एरेन्जर भएर, म्युजिक डाइरेक्टर भनेको त त्यति गीतको एरेन्जमेन्ट गर्नको लागि एरेन्जर भएर पनि काम गरेँ।
वाद्यवादक पनि भएँ म। त्यसपछि मैले फेरि छोडेँ रेडियो नेपाल। रेडियो नेपाल म करारमा थिएँ, स्थायी थिइनँ म। अनि मैले छोडेँ। अनि छोडिसकेपछि विभिन्न स्टुडियोहरूमा गीतहरू रेकर्ड हुन थाल्यो। त्यतिखेर अन्य स्टुडियो थिएन, म्युजिक नेपाल मात्रै एउटा भर्खर सुरु हुँदै थियो। त्योभन्दा अगाडि रत्न रेकर्डिङ संस्थान भन्ने थियो। त्यो 46 सालको आन्दोलनले त्यसलाई खारेज गर्यो। त्यतिखेर पनि रेडियो नेपाल रेकर्ड गर्ने स्टुडियोहरू प्राइभेट स्टुडियोहरू थिएन। अनि म्युजिक नेपाल चाहिँ माथि एउटा कालिका स्थानमा थियो र त्यहाँ हामी रेकर्ड गर्थ्यौँ अलिअलि। त्यहाँ पनि अब पैसा खर्च हुने, आवरली घन्टाको एक घन्टामा चाहिँ अब घन्टाको जति 300 रुपियाँ, त्यस्तै 200-300 रुपियाँ।
त्यो बेला महँगो होइन दाइ, धेरै महँगो त्यो बेला।
महँगै त्यतिखेर त पैसै अभाव थियो नि त होइन, पैसै थिएन, हुँदैन त्यतिखेर त। अब 300 रुपियाँ पनि महँगै भन्नुपर्छ हामी जस्तो मान्छे एउटा कलाकारको के हुन्छ र होइन। अनि त्यसपछि त्यहाँ हामी गर्थ्यौँ। अब लगभग एउटा गीतलाई 3-4 घन्टा त लागिजान्छ होइन, गीत जस्तै रेकर्ड गर्नको लागि पनि त्यसरी गर्थ्यौँ। गर्दै आउँदाखेरि अहिले धेरै स्टुडियो भयो। त्यसपछि अनि मैले पनि स्टुडियो खोल्ने रहर जाग्यो, रहर जाग्यो। अनि कनिकति यताउता गरेर केही केही गरेर जोडजाम गरेर ऋणपान गरेर मैले स्टुडियो अनामनगरमा दोभान म्युजिक स्टुडियो भनेर मैले खोलेँ। त्यहाँ पनि धेरै साथीहरूसँग भेट हुने, मैले दोभानको रूपमा चाहिँ एउटा चाहिँ दोभानको रूपमा भनेर चाहिँ दोभान भनेको खोलाको हो, म्युजिकलाई एउटा चाहिँ अविरल बजिरहने छाल जस्तै रूपमा लिएर दोभान स्टुडियो राखेँ। र त्यहाँ थुप्रै साथीहरूसँग उठबस भयो, थुप्रै साथीहरूको गीत रेकर्ड गर्यो। त्यही मेसोमा गौतम सागर भाइसँग पनि मेरो भेट भएको, तपाईँ पनि आउनु भएको थियो होइन।
पहिलो गीत मैले तपाईँकै स्टुडियोमा रेकर्ड गरेँ। त्यो बेला तपाईँले गर्नुभएको साथ सहयोग अहिले सम्झिन्छु, आफ्नै कथा थियो। त्यो बेला नै मैले भेटेको जितेन दाई, तपाईँ शालीन भद्र, एकदम गाउँबाट आएको हामी होइन, एकदम माया गर्नुहुन्थ्यो।
हजुर,
त्यो आशीर्वाद, त्यो माया अझै पाइरहेको छु।
हामी त गाउँबाट आएको, गाउँले जीवनसँग काठमाडौँसँग लड्नुपर्छ, काठमाडौँसँग जीवनयापन गर्नुपर्छ, काठमाडौँसँग मिलेर बस्नुपर्छ। धेरै कुराहरू रहेछ त्यहाँ, धेरै कलाकारहरू आउनुहुन्थ्यो। मैले अहिले सम्झिँदाखेरि रहर कति ठुलो हुँदो रहेछ है, रहर भन्ने कुरा एकदमै ठुलो हुँदो रहेछ कि। अब 10,000, 12,000, 15,000 अब आफ्नो पेवा पात गाउँघरमा के हुन्छ, आफूले कमाएको पैसा गोजीमा च्यापेर आउने अनि गीत रेकर्ड पनि गर्ने एल्बमको लागि, फेरि एउटा गीत होइन, 3-4वटा गीतहरू रेकर्ड पनि गर्नुपर्ने। अनि त्यसको त्यो कसेटको जमाना थियो नि त त्यो बेला त, अनि कसेट पनि लिएर जानुपर्ने। भनेपछि 15,000मा 10,000 15,000मा 4वटा गीत पनि रेकर्ड गरिदिनु पर्ने। अनि अझ त्यसको थुप्रै छ नि त, त्यसको कसेट बनाउँदाखेरि डिजाइनिङ गर्नु पर्यो, कभर फ्ल्याट बनाउनु पर्यो होइन, धेरै छ नि त, त्यो पनि बनाइदिनु पर्ने अनि दिएर पठाउनु पर्ने, रहर पुरा गर्नुपर्ने। त्यसो भएको हुनाले पनि मैले स्टुडियो चलाउन सकिनँ, किन साथीभाइहरूको इच्छालाई रहरलाई पुरा गर्दा गर्दै मैले केही पनि गर्न सकिनँ त्यतिखेर। अनि मैले लगभग स्टुडियो घाटा खाएरै बेचेँ भन्नुपर्छ, बेचेँ। अहिले चाहिँ म खुल्ला रूपमै अन्य स्टुडियोतिर काम गर्छु, गीत रेकर्ड गर्छु।
जितेन भाइ, तपाईँ एउटा नेपाली सङ्गीत क्षेत्रको एउटा धरोहर हो। तपाईँको बाटो तपाईँलाई देखेर आउनेहरू धेरै छन् र त्यसमध्ये हामी पनि हो। हामीलाई पनि गाउँमा बस्दा लाग्थ्यो, जितेन राई जस्तै समुदाय जस्तै बन्न मन लाग्थ्यो। त्यो क्यासेटको त्यो फ्ल्याटमाथि चाहिँ आफ्नो फोटो आउँदा कति खुसी हुन्थ्यो, साँच्चै म गायकै बनेछु जस्तो हामीलाई फिल हुन्थ्यो। त्यो बेलादेखि तपाईँको आवाज सुन्दै आएको हामीले यति बेला हाम्रो दर्शक श्रोताहरूले धेरैजनाले हामीलाई विभिन्न देश विभिन्न ठाउँबाट हेरिरहनु भएको छ। यति बेला प्रत्यक्ष तपाईँको आवाजको एउटा गीत हामी सुन्न चाहन्छौँ।
हुन्छ भाइ। अब एउटा अचेल चाहिँ म गीत मात्र होइन, अलिकति संस्कृति पनि गाउन थालेको छु।
जीवन भोगाइहरू गाउन थालेको छु, जीवन कथाहरू पनि गाउन थालेको छु। गीत त थुप्रै गाइयो होला, र गीतसँग जीवन कथा भएन भने, संस्कृति भएन भने नहुने रहेछ जस्तो लागेको हुनाले म एउटा सांस्कृतिक गीत गाउँछु, सुनिदिनुहोस्। यो खोक्सङ खम्बु भाइले लेख्नु भएको हो। यो चाहिँ अनि एकजना जानुका राई बहिनीले पनि गाउनु भएको छ र मैले पनि गाएको छु। यो गीत म सुनाउँछु है त।
जरुर जरुर।
पारुहङ्की सन्तान तिमी नाना छापरी, पारुहङ्की सन्तान तिमी नाना छापरी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी हारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी हारी। एकातिर उँधो जाँदा कतै हरायौ कि, औलतिर उँधो झर्दा कतै खसायौ कि, एकातिर उँभो जाँदा कतै हरायौ कि, औलतिर उँधो झर्दा कतै खसायौ कि, लिमचिङबुङ ओइलायो बिरामी छौ कि, मै दुखिया खाचिलिपलाई माया मार्यौ कि, मै दुखिया खाचिलिपलाई माया मार्यौ कि। ओ नाना छपारी, ओ नाना छपारी। आँसु भई छछल्किन्छ तावा खोला, दिदी बहिनी छुटिएको कहाँ कथा होला। आँसु भई छछल्किन्छ तावा खोला, दिदी बहिनी छुटिएको कहाँ कथा होला। दुध कोसी बगिरहन्छ चोमोलुङमा मुनि, त्यही कथा बाँचिरहन्छ हजार जुनी जुनी, त्यही कथा बाँचिरहन्छ हजार जुनी जुनी। पारुहङ्की सन्तान तिमी नाना छपारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी हारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी ओ नाना छपारी, ओ नाना छपारी, ओ नाना छपारी। धन्यवाद भाइ।
मिठो मिठो मिठो। यही बेला नै फेरि तपाईँलाई जोडिहाल्छु। यो त भञ्ज्याङ पारी सरी तपाईँको पूर्व भेगहरूमा धेरै हाम्रो जनजीवन र त्यहाँको रहनसहनसँग पनि तालमेल खाने गीत, धेरै अहिले पनि त्यतिकै कर्णप्रिय, त्यतिकै लोकप्रिय यो गीत।
हजुर
एकचोटि मिल्छ भने हामी स्थायी मात्रै सुन्छौँ दाइ, सबै सुनाउनु पर्दैन, स्थायी मात्रै हाम्रो
ल, यो मेरो हार्मोनियमले डिस्टर्ब गरेको छैन नि, कस्तो छ?
अहिलेलाई ठिकै छ दाइ, अलिकति साउन्ड कम बनाउनुहोस् अझै पनि, अनि ठिकै छ।
हुन्छ। भञ्ज्याङ पारी यारी खोला, भञ्ज्याङ वारी तमासिर आइयौ, भञ्ज्याङ वारी तमासिर आइयौ, जागएनी लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आइयौ, गाउँकै माया गाउँकै पिर आइयौ। साउने झरी उर्लेर बढी खेतै पो लाग्यो कि, खेतै पो लाग्यो कि लै लै खेतै पो लाग्यो कि, नुनको भरी बोकेर जाँदा आफन्त बग्यो कि, आफन्त बग्यो कि लै लै आफन्त बग्यो कि, भञ्ज्याङ पारी यारी खोला, भञ्ज्याङ वारी तमासिर आइयौ, जागएनी लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आइयौ। दुखियाको कोही छैन दसैँला, दुखियाको कोही छैन दसैँला, दुखियाको कोही छैन दसैँला। यति मात्रै गाउँ।
मिठो मिठो दाइ, मिठो मिठो, एकदम जीवन्त गीत होइन।
धन्यवाद, धन्यवाद।
अब अलिकति कुराकानीलाई जोडौँ, किनभने हामीले आधी समय बिताइसकेका छौँ। अब आधी समयभित्र तपाईँको गीत पनि सुन्नु छ, तपाईँको केही कुरा पनि सुन्नु छ, समयलाई हामी सदुपयोग गरौँ।
हजुर
अहिलेको गीत सङ्गीत र त्यो बेला जति बेला तपाईँहरूले प्रविधिक हिसाबले पनि अप्ठ्यारो थियो होइन, त्यति बेलाको गीत सङ्गीतमा र अहिलेको सर्जक र त्यो बेलाको सर्जक बिचमा के फरक देख्नुहुन्छ?
हजुर। अहिले र त्यो त त्यतिखेर बिचमा फरक छ, किनभने अहिले अलि मेहनत कम होइन, उत्पादन ज्यादा होइन, प्रडक्सन बढी। हिजो मेहनत धेरै, प्रडक्सन कमी, उत्पादन कमी। एउटा गीत बनाउनको लागि अथवा एउटा गीत हरेक कुरोले बनाउनको लागि पनि धेरै समय, धेरै दिन खर्चिनु पर्दथ्यो। र रेकर्ड गर्दा अब गीत लेख्नु पर्यो, सङ्गीत गर्नु पर्यो, गीतलाई चाहिँ प्र्याक्टिस गर्नु पर्यो, गाउनु पर्यो, स्वरलाई खेलाउनु पर्यो, त्यो गीत अनुसारको स्वर माझ्नु पर्यो होइन, त्यस्तो थियो। त्यो त फरक पाटो भयो। अनि रेडियोमा डेट पाउनु पनि बहुत गाह्रो थियो। अनि बिहानदेखि आर्केस्ट्रा जस्तो जस्तै एकैचोटि एउटा त्यतिखेर धेरै ट्र्याक सिस्टम थिएन, एउटा स्कुलमा एउटा वान ट्र्याकमा, एउटा ट्र्याकमा सबै बाजाहरू एकैचोटि, स्वर पनि अन्य म्युजिक इन्स्ट्रुमेन्ट पनि एकैचोटि गाउनु पर्ने भएको हुनाले बिहानदेखि अब रेडियो नेपालको समय चाहिँ 10 बजी स्टुडियो मतलब अफिस खोलिसकेपछि 11 बजीभित्र स्टुडियोमा पसिसकेपछि बेलुका 5 बजीको समय बिचमा धेरै मेहनत र प्र्याक्टिस गरेर पनि गाउनु पर्थ्यो। त्यसलाई मेहनत ज्यादा थियो अनि स्वर धेरै ठाउँबाट स्वर परीक्षा हुन्थ्यो, शब्द पनि छनौट हुन्थ्यो, शब्द पनि सेन्सर हुन्थ्यो होइन, सङ्गीत पनि सेन्सर हुन्थ्यो, सङ्गीत कसको मिलेको छ कि छैन, कोसँग मिल्यो भन्ने हुन्थ्यो। अहिले त जे पायो त्यही गरे भयो, स्वर अरूको शब्दलाई ताने पनि भयो, अरूको लयलाई अरूको सङ्गीतलाई ताने पनि भयो। अनि यति यति टुक्रा टुक्रा गर्दै प्रविधिले सुविधा दिएको छ, रेकर्ड गरे पनि भयो। सुन्दा त अचेल सफा देखिन्छ, तर मेहनत कम, उत्पादन ज्यादा छ, धेरै फरक छ।
जस्तै पूर्वेली गीत विशेष गरेर तपाईँहरूले नै बनाउनु भएको एउटा बाटो होइन, अहिले धेरैजना हिँडिरहनु भएको छ, हामी पनि हिँडिरहेका छौँ। पूर्वेली गीत सङ्गीत चाहिँ कस्तो देख्नुहुन्छ? अहिलेको नयाँ सर्जकहरू धेरै हुनुहुन्छ,
अनि यस्तो अब यसमा छ, यस्तो छ के छ भने नेपालमा दुई तिनवटा सङ्गीतको धारहरू छन् होइन। एउटा हामीले समातेको सङ्गीत चाहिँ एउटा मूल सङ्गीतको स्रोत हो भन्ने हाम्रो ठम्याइ छ, मेरो ठम्याइ छ होइन। र त्यसको मतलब यो होइन कि हामीले समातेको धार मात्रै ठिक हो भन्ने त होइन, तर एउटा नेपालमा अलिकति बाहिरबाट आएको थियो, जस्तै इन्डियाबाट हिन्दी गीतको, हिन्दी सङ्गीतको फ्लेभर कपी पेस्ट धेरै छ नेपालमा। सुन्दाखेरि झट्ट सुन्दाखेरि यसको इन्ट्रोडक्सन पनि, यसको मेलोडी पनि, अनि त्यसको चाहिँ नि अब सुरुको म्युजिकहरू चाहिँ नि प्रिल्युडहरू पनि छुट्टिँदैन, गाह्रो हुन्छ, छुट्टिँदैन। जब अनि भाषा आइपुग्छ, यो भाषा उच्चारण हुन्छ नि, अनि हिन्दी कि नेपाली भन्ने कुरो त्यहाँ मात्रै छुट्टिने भनेपछि त यो त दुविधाको कुरा भयो नि त। भनेपछि सुरुमा उसको गीत बज्नु बित्तिकै गीतबाट रेडियो नेपाल अथवा कुनै पनि चाहिँ नि मिडियाबाट बज्नु बित्तिकै त्यसको इन्ट्रोडक्सन म्युजिकले यो नेपाली गीत हो, यो त चाइनिज गीत हो, यो हिन्दी गीत हो, यो अङ्ग्रेजी गीत हो, यो चाहिँ जापानिज गीत हो, यो कोरियन गीत हो भन्ने छुट्टिन्छ नि, छुट्टिनुपर्छ नि। त्यो नछुटेको अवस्था छ। एउटा जस्तै इन्डियाको कपी पेस्ट, इन्डियाको फ्लेभर एउटा प्याटर्न छ। एउटा प्याटर्न भनेको वेस्टर्नबाट आएको प्याटर्न निकै ठुलो छ नेपालमा, त्यसलाई पनि हामीले कम मूल्याङ्कन गर्नु हुँदैन, आँक्नु हुँदैन। एउटा प्याटर्न भयो। अनि नेपालमा रहेको चाहिँ एउटा पूर्वी भेगको र पश्चिमी भेग, जस्तै पश्चिमी भेगको चाहिँ जस्तै दोहोरीहरूको प्याटर्न ठुलो छ, एउटा ठुलो एरिया त्यसले कभर गर्छ। जस्तै अब हिजोसम्म चाहिँ रेडियो नेपालको पेरिफेरीमा हामीले 2007 सालदेखिकै रेडियो नेपालको स्थापना कालदेखि नै अहिले हेर्ने भने चाहिँ हामीले समातेको गीतहरूले नै अहिलेसम्म चाहिँ त्यसले पहिचानको एउटा घेरा बनाएको छ, पहिचानको एउटा चाहिँ भार थामेको छ भन्ने लाग्छ। यहाँदेखि पूर्व कहाँसम्म भनौँ न, जहाँ जहाँ भुटानमा होइन, अनि जहाँ जहाँ नेपाली छ, आसाम होइन, बर्मा, हरेक ठाउँमा चाहिँ नि त्यो गीत हाम्रै चाहिँ मेलोडीको गीतहरूले चाहिँ त्यसले थेगेको छ, भरथेग गरेको छ।
जहाँ जहाँ नेपाली भाषीहरू बोलिन्छ बर्मा।
त्यसले गर्दाखेरि यसको अवस्था म त भन्छु राम्रै छ होला। मान्छेलाई अहिले को कतातिर दगुरेको छ, कसलाई के मनपर्छ त्यो एउटा कुरा होला। तर के छ भने जब लोक भन्छौँ नि हामी, लोक भनेको त समाज हो होइन। यो लोक भनेको हामी जनलोक, हामी जब मान्छे छौँ, लोक भनेको एउटै सम्प्रदाय, एउटै समुदाय, एउटै वर्ग मात्र होइन, विभिन्न समुदाय, विभिन्न विश्वास, विभिन्न जाति, विभिन्न संस्कृति विश्वास गर्ने समाज लोक जगत हो त्यो। र त्यो लोक जगत रहन्जेलसम्म लोकबाट आएको, लोकबाट मुखरित हुने, लोकको जीवनसँग सरोकार राख्ने, जस्तै मैले अघि गीत गाएँ होइन, अहिले को होइन गाडी पुग्यो, अहिले चाहिँ ढाकर खकनको कुरा अहिले नयाँ पुस्तालाई बडो गाह्रो हुन्छ। खकन के हो भन्यो भने होइन, तोकमान के हो, तोकमाङ के हो भन्यो भने, ढाकर के हो होइन, नाम्लो के हो।
नुन बोकेको कुराहरू।
अहिले पो गाडी पुग्यो, गाडीले सबै चाहिँ नि नुनको भारी बोकेर चाहिँ विभिन्न चाहिँ नि गाउँ, हाम्रो गाउँहरूमा चाहिँ नि अरू चाहिँ पनि जीवन चल्थ्यो, तर नुन बोकेर जीवन चलाएको जीवन एउटा समाजले उपभोग गरेको, समाज विकासको क्रममा भएको कुराहरू, खोला नाला, वन जङ्गल, उकाली ओह्राली, पुल पलेसो, खेवा, यस्ता कुराहरू, पाटी चौतारी, भञ्ज्याङ, देउराली, उकाली, सबै चिजहरू चाहिँ लोक जीवनसँग सरोकार राख्ने हो, लोक जगतसँग सरोकार राख्ने हो। त्यसो हुनाले जब लोक जगत र लोक जीवनलाई समातेर गीतहरू लेखियो, गीतहरू बनाइयो भने वास्तवमा अहिले पनि रहन्छ।
त्यो चाहिँ जीवन्त रह्यो होइन दाइ, जीवन्त रह्यो। यति बेला फेरि म तपाईँलाई अलिकति बिनायो चलचित्र पनि तपाईँले बनाउनु भयो होइन। बिनायो विशेष गरेर हाम्रो किराँती समुदायभित्रको एउटा लोकप्रिय बाजा पनि हो।
हजुर।
यो चाहिँ तपाईँले त्यहीसँग आधारित रहेर हाम्रो संस्कारलाई नै अलिकति उजागर गर्ने तरिकाले, त्यसलाई चाहिँ अलिकति संरक्षण गर्ने तरिकाले तपाईँले बनाउनु भयो। छोटकरीमा भनिदिनुहोस्, बिनायो कस्तो खालको कन्सेप्ट, कसरी चाहिँ तपाईँले त्यो खालको थिम्स आयो छोटकरीमा त यहाँ समयको बन्द।
कस्तो छ भने मैले बुझ्दाखेरि चाहिँ के भने गीत सङ्गीत पनि संस्कृतिको एउटा पार्ट हो होइन। त गीत सङ्गीत मात्र होइन, संस्कृति भनेको त अथाह रहेछ, धेरै ठुलो चिज रहेछ, धेरै बडो फराकिलो वस्तु रहेछ। अनि गीत सङ्गीत पनि हो, वेशभूषा पनि हो, उसको खानपान पनि हो, भाषाहरू पनि हो, उसको संस्कृति हो, उसको जीवनले उसले सबै अवयवहरू हो, उसको विश्वास हो। त्यसो हुनाले सांस्कृतिक हिसाबले जो हामी गीत सङ्गीतमा लागेको मान्छे सांस्कृतिक त हौँ, तर गीत सङ्गीत मात्रै संस्कृतिको पाटो होइन रहेछ, संस्कृति त अथाह रहेछ। त्यसो हुनाले मैले त्यो मिथकहरू, त्यो जीवन जगतले भोगेको, विश्वास गरेको, जुन जीवनले स्ट्रगल गरेको, मान्छेहरूले चाहिँ नि सभ्यताको खुड्किलाहरू टेक्दै टेक्दै अगाडि आउँदाखेरि के के अप्ठ्याराहरू, के के सजिलाहरू, के के व्यवधानहरू खेपे होला भन्ने कुरो पनि एउटा ठुलो चिजहरू रहेछ। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई पनि अब संस्कृतिको एउटा पाटो भएको हुनाले, इतिहासको पनि पाटो भएको हुनाले, इतिहास पनि संस्कृतिसँग जोडिने विषय हो। त्यसो हुनाले अब त्यसलाई अबको त टेक्नोलोजीले त के छ भने चलचित्र चित्र हो, चित्रलाई चलायो भने चलचित्र हुने रहेछ। चलचित्रको माध्यमबाट चाहिँ ती पुराना मिथकहरूलाई पनि देखाउन सकिन्छ कि सकिँदैन भनेर हेर्दै जाँदाखेरि मलाई आफूलाई चाहिँ कौतूहलता जागेको हुनाले मैले खोज्दै जाँदाखेरि सकिन्छ भन्ने लाग्यो। अनि मैले के हो त स्टोरी, के हो त स्क्रिप्ट राइटिङ, के हो त डिरेक्सन, के हो त फिल्म मेकिङ भन्ने कुरा चाहिँ अलिकति अध्ययन गरेर पढेपछि अनि त्यो एउटा बिनायो भन्ने किराँती मिथकमा त्यो हिजो लामो छ, दिदी बहिनी तयामा भन्ने दिदी, खियामा भन्ने बहिनी, अनि छाकुपा अथवा खाक्सीलिपा, रैचाकुले, रक्षाकुले, यसको थुप्रै नाम छ, 25-30वटा नाम छ।
है।
त त्यही एउटा पात्र हो जो खाक्सीलिपा, खाक्सीलिपा, कुचुलिपा अथवा हेछाकुपा, रक्षाकुले जे जे भने पनि। र उसको बाउआमा, बाउ पातेसुङ, उसको छोरी श्रीमती आमा दिल्लीदुम, र उनीहरूको जीवन स्ट्रगल, जीवन भोगाइहरू हाम्रो मिथक परम्परादेखि सुनिआएको, सुनि परम्परामा भनिआएको, सुनिआएकोलाई कसरी बगाउन सकिन्छ, कसरी सरल ढङ्गमा बगाउन सकिन्छ भन्ने उद्देश्यले परिकल्पना गरेँ। अनि त्यसपछि एकजना हाम्रो रोशन चामलिङ भाइ हुनुहुन्छ, उहाँसँग हामी धेरै दुःख गऱ्यौँ, जङ्गल जङ्गल, गाउँ गाउँ, खोला खोला, त्यो सुटिङ स्पटहरू खोज्दै खोज्दै जाँदा स्क्रिप्ट लेख्नका लागि एक वर्ष लाग्यो मलाई। स्क्रिप्ट परिकल्पना गर्नु पर्यो। सुटिङ स्पटको लागि हामी 18 दिन पैदल यात्रा, विभिन्न पहाडी इलाकाहरू हामी पैदल यात्राहरू हामी झन्डै महिनौ दिन हामी घुम्यौँ। त्यसपछि त्यो बिनायो चलचित्र निर्माण भयो, बन्यो र सबैले एप्रिसिएट गर्नु भएको छ, सबैले मन पराउनु भएको छ। तर युट्युबमा पनि हाम्रो बिनायो छ। त्यो विनायक चाहिँ सबैले सर्च गरेर हेरिदिनु भयो भने हेर्दाखेरि सिम्पल छ, त्यसले बोकेको कथा, त्यसले भन्नु खोजेको विषय चाहिँ अलिकति अलिकति गहकिलो छ कि भन्ने लाग्छ। सबैले त्यसरी हेरिदिनु भयो भने हुन्छ। विनायकको बारेमा त धेरै लामो कथा छ, यो सकिन्न भनेर।
हजुर, त्यो एउटा हामी सिङ्गो चलचित्र जुन बनेको छ त्यहीँ गएर हामी त्यो पनि हामी हेर्नु सबै दर्शक श्रोताहरूलाई रिक्वेस्ट गर्छौँ।
हजुर,
र दाइ यति बेला हामी अब लगभग कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ। तपाईँको धेरै गीतहरू सुन्न मन छ, विशेष गरेर पुरानो गीतहरू। कुनै ठाउँमा कविहरूले पनि तपाईँको गीतको परिचय दिएर कविता सुनाउनु भएको प्रत्यक्ष मैले देखेको पनि छु। त्यो भएकोले तपाईँको पुरानो गीतहरू एकचोटि फेरि मिल्छ भने हामी स्थायी मात्रै सुन्छौँ, बरु दुईटा सुन्छौँ दाइ।
ए ल हुन्छ। एउटा थुप्रै गीत छ, तर अब एउटा कुन ल एउटा यो गीत चाहिँ सुरुमा बाबरी एल्बममा लक्ष्मी सुब्बासँग गाएको थिएँ, अनि पछिबाट आभा मुकारुङ बहिनीसँग पनि डुएट गाएको छौँ हामीले, तर सिङ्गल भयो। बरैको छायाले पिपालु छायाले मन भुल्यो पापी मायाले, मन भुल्यो पापी मायाले। नरुनु दिन्छ नहाँस्नु दिन्छ, मायाले मुटु चिरिन्छ, मायाले मुटु चिरिन्छ। आगोले खायो जहाँ गयो एक्लो बतासै सरर बैसाखको रहर, यो बेला छैन घरबार, यो बेला छैन घरबार। नरुनु दिन्छ नहाँस्नु दिन्छ, मायाले मुटु चिरिन्छ, मायाले मुटु चिरिन्छ। यो एउटा भयो, टाउको मात्रै सुनाएँ मैले।
फुट्दै आयो हवाई बाजा दाइ।
अर्को एउटा यो पनि होला होइन, अर्को साउनै भएर सुनाउँछु त पहिला।
हो, साउने बेला।
साउने भेला उर्लेर आउँदा सुनको सिंह मिलो, टाढाको माया नलाउनु रहेछ मन मात्रै अमिलो, मन मात्रै अमिलो। दाउरालाई काट्नु सुकेको हाँगा, घाँस काट्नु खरुको, दाउरालाई काट्नु सुकेको हाँगा, घाँस काट्नु खरुको। यो मनमा जस्तो आँधी र हुरी चल्दैन अरूको, चल्दैन अरूको। साउने भेला उर्लेर आउँदा सुनको सिंह मिलो, टाढाको माया नलाउनु रहेछ, मन मात्रै अमिलो, मन मात्रै अमिलो। यो गीत चाहिँ हामीले पहिला रेडियो नेपालमा धेरै अगाडि लोचन भट्टराईसँग हामीले गरेको थियौँ। मैले डुएट हो, यो चाहिँ मैले केटाको पार्टमा चाहिँ मैले गाएँ। त्यसपछि रि-रेकर्ड पनि भएको छ, तर कोसँग गरेँ मैले अलिक बिर्सेँ हौ।
हजुर, धेरै गीत छन्।
अर्को अब त्यो के उड्दै आयो अलिकति, यो पनि मेरो जीवनसँग कथासँग छ, तर कथा अहिले म भन्न सक्दिनँ, गीत मात्रै सुनाउँछु।
हजुर,
उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज। देउराले देउलाई दर्शनै पुगोस्, छोडेछु त्यो गाउँलाई। देउराले देउलाई दर्शनै पुगोस्, छोडेछु त्यो गाउँलाई। यो पीर कहाँ आफन्त छोडी सुनाउनु परलाई, यो पीर कहाँ आफन्त छोडी सुनाउनु परलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज। यति मात्रै,
मिठो दाइ, मिठो मिठो मिठो।
धन्यवाद।
हामी एकदम अन्तिममा आइपुग्यौँ दाइ, हामी समयले एकदम बाँधिरहेको छ। यो असहज समय भन्छु म, यति बेला एकदम असहज छ यो समय हामीलाई दिनुभयो र यति बेला धेरैजनाले मनोरञ्जन पनि लिनुभयो, किनभने लकडाउन सबैको दैनिक असहज छ, अप्ठ्यारो छ। तपाईँलाई विशेष धन्यवाद। हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज न्युज डट कमको चाहिँ ठुलो टिम छ। अमेरिका, नेपाल, हङकङ, दक्षिण कोरिया, मकाउ, कतार, मलेसिया, धेरै ठाउँबाट यति बेला तपाईँलाई चाहिँ यहाँ हामीलाई पनि अलिकति सहयोग गरिरहनु भएको छ। सबै साथीहरूलाई पनि धन्यवाद दिउँ, जहाँ जहाँ रहनु भएको छ सबैजनालाई। र विशेष गरेर यसरी तपाईँले असहज समय दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। अन्तिममा तपाईँका दर्शक श्रोतालाई के भन्नुहुन्छ, के सन्देश?
मैले अब के भन्नु होइन, अब हाम्रो आवाज .com हेरिरहनु हुने लाखौँ करोडौँ देश विदेश संसारभरि छरिएर रहनुहुने नेपाली भाषी दिदीबहिनी दाजुभाइहरूमा मेरो एकमुष्ट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म अहिले मेरो अहिले प्र्याक्टिस अलिक छुटेको छ, मैले स्वरहरू मेरो त्यति राम्रो फर्ममा बसेन होला, बसेको छैन, मलाई थाहा छ, र पनि सुनिदिनु भयो। अब गीतको भावहरू बुझिदिनु होला। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो उन्नति र प्रगतिको पथमा अगाडि बढ्नुहोला। तपाईँहरूको दिनहरू सुखद रहोस् र अहिलेको यो कोभिड-19 को महामारीबाट जोगिनुहोस्, तपाईँहरूको प्रगति उन्नति होस् र गौतम सागर भाइ मार्फत मलाई सुनिरहनु हुने लाखौँ करोडौँ मेरा शुभचिन्तक आदरणीय महानुभावहरूमा एकमुष्ट मेरो हार्दिक धन्यवाद दिन चाहन्छु र कृतज्ञता जाहेर गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। बाँची बढ्ती खाइयो भने फेरि कुनै दिन भेटौँला। तपाईँहरूको दिन सुखद रहोस्, यति नै मेरो भनाइ।
हुन्छ दाइ, अब जाँदा जाँदै पुर्बै धरान गीत गाउँदै हामी चाहिँ छुटिन्छौँ दाइ।
ए हुन्छ।
अब यो गीत नहेरिकन बानी छैन। मरिगए हाम्रो जीवन खोला बगर, मरिगए हाम्रो जीवन खोला बगर, बाँचुन्जेल हाँस खेल गरौँ मरे के छ र, बाँचुन्जेल हाँस खेल गरौँ मरे के छ र। ए पुर्बै धराना, ए पुर्बै धराना, जन्म त गाउँमै हो कहाँ हो मरण, जन्म त नेपालमै हो कहाँ हो मरण। देउरालीको डाँडैमाथि हवाई सरर, देउरालीको डाँडैमाथि हवाई सरर, मरेपछि हामीसँगै लाने के छ र, मरेपछि हामीसँगै जाने के छ र। ए पुर्बै धराना, ए पुर्बै धराना, जन्म त गाउँमै हो कहाँ हो मरण, जन्म त नेपालमै हो कहाँ हो मरण, जन्म त नेपालमै हो कहाँ हो मरण। जहाँ रहनुहोस्, यो गीत चाहिँ एकजना निरज भाइले मलाई ए पूर्वै धरान जन्म त भोजपुरमै हो कहाँ मरण भन्नुभएको थियो। अनि मैले त्यसलाई पूर्वै धरान जन्म त गाउँमै हो कहाँ मरण भनेर म गाएँ। त्यो फिर्ता छ। निरज राई भाइलाई पनि म सम्झाउन चाहन्छु। धन्यवाद।
धन्यवाद दाइ, विशेष यसरी समय दिनुभयो, तपाईँलाई फेरि विशेष धन्यवाद दिँदै यति बेला हामी छुट्टिन्छौँ। फेरि तपाईँका अरू सिर्जनाहरू सुन्न हामी अर्को एपिसोडमा जोडिनेछौँ दाइ। धन्यवाद।
हस् भाइ, धन्यवाद।